नमस्ते तपाईहरु सबैलाई। आज खास गरेर बिदाको दिन म सानो एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। यो धेरैलाई यो नागरिकता लिने विषयमा चाहिँ अन्यल भइरहेको, समस्या भइरहेको मैले पाएको छु। पछिल्लोचोटि त्योसँग सम्बन्धित कार्यालयमा कार्यरत भएर पनि हुनसक्छ यो विषय चाहिँ बढी जानकारी दिनुपर्ने खालको धेरैलाई चासो र सरोकारको विषय भएको जस्तो लागेर थोरै इन्फर्मेसन दिने गरी केही विषय लिएर आएको छु। नागरिकता सम्बन्धमा हाम्रो संविधानको भाग 2 मा नै यो सम्बन्धी व्यवस्था गरिएको छ र संविधानमा उल्लेख भए अनुसार विभिन्न चार प्रकारका नागरिकताहरू प्रदान गर्न सकिन्छ अहिले नेपालमा। त्यसमा वंशजको आधारमा एउटा पहिलो नम्बरमा, त्यसपछि दोस्रोमा अङ्गीकृत नागरिकता, तेस्रोमा समानार्थ र चौथोमा गैर आवासीय गरेर चार प्रकारको नागरिकताहरू प्रदान गर्ने हाम्रो संवैधानिक कानुनी व्यवस्थाहरू रहेको छ। संविधानमा गरिएको यो व्यवस्थालाई कानुनी रूपमा उतार्नको लागि हाम्रो यो नागरिकता ऐन, नागरिकता नियमावली, निर्देशिकाहरू तयार भएका छन् र सोही बमोजिम विभिन्न जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालयबाट तोकिएको उमेर अथवा 16 वर्ष पुगेको नेपाली नागरिकहरूलाई नागरिकता दिने व्यवस्था गरिएको छ। र अहिलेसम्मको सन्दर्भमा हाम्रो नागरिकता नै सम्पूर्ण कार्यको लागि पहिलो आधार भएको हुनाले यो अत्यन्तै महत्त्वपूर्ण कागजातको रूपमा रहेको छ र यो प्रत्येक नेपाली नागरिकले 16 वर्ष पुगेपछि प्राप्त गर्न सकिने कानुनी व्यवस्था रहेको छ। यद्यपि यो नागरिकता लिने सम्बन्धमा धेरै समस्या हुने गरेको, अन्यल हुने गरेको कुराहरू आउँछन्। आज म तपाईहरुलाई थोरै यो विषयमा जानकारी दिन गइरहेको छु। मैले अघि भने चार प्रकारको नागरिकताहरू यो वंशज, अङ्गीकृत, समानार्थ, गैर आवासीय नागरिकताहरू रहेका छन्। त्यसमध्ये अलि बढी चाहिँ हाम्रो यो वंशजको आधारमा नागरिकता प्रदान हुन्छ। त्यसमा चाहिँ वंशजको आधारमा नागरिकता प्राप्त गर्नको लागि खास गरेर के के डकुमेन्ट चाहिन्छ, कहाँ जानुपर्छ, कसरी प्राप्त गर्न सकिन्छ भन्ने विषय यहाँ राख्न गइरहेको छु। पहिलोमा चाहिँ बाबुआमा नेपाली नागरिक भएमा हामीले वंशजको आधारमा नागरिकता लिनको लागि विभिन्न कन्डिसनहरू छ। पहिलो कन्डिसन भनेको चाहिँ बाबुआमा नेपाली नागरिक भएमा के के कागजात चाहिन्छ र कसरी प्राप्त गर्न सकिन्छ भन्ने हो। यसमा चाहिँ वडा कार्यालयबाट तपाईहरू जुन ठेगानाको हुनुहुन्छ, आफ्नो सम्बन्धित गाउँपालिका, नगरपालिकाको सम्बन्धित वडामा पुगेर यहाँहरूले कानुनमा व्यवस्था गरे अनुसारको अनुसूची 1 को फारम भर्नुपर्ने हुन्छ। त्यसपछि अनुसूची 1 को फारम चाहिँ त्यहाँ वडा सम्बन्धित वडाबाट सिफारिस गरिसकेपछि त्यसको साथमा चाहिँ तपाईहरुले बाबुआमाको सकल नागरिकताको प्रमाणपत्र वा आफ्ना वंशजभित्रका 3 पुस्ताभित्रको नातेदारको नेपाली नागरिकताको प्रमाणपत्र ल्याउनु पर्ने हुन्छ। यहाँहरूले अनुसूचीसँगै बाबु र आमाको नागरिकता र शनाखतको लागि 3 पुस्ताभित्रको नातेदार चाहिँ नागरिकता सहित यहाँहरू चाहिँ आउनुपर्ने हुन्छ। त्यसपछि 3 पुस्ताभित्रको नातेदारको नागरिकताको प्रमाणपत्र पेश भएको अवस्थामा चाहिँ नातेदारसँग चाहिँ नाता खुल्ने प्रमाणित पनि सम्बन्धित वडाबाट सिफारिस गरेर ल्याउनु पर्ने हुन्छ। त्यसपछि अर्को कागज भनेको जन्म दर्ता प्रमाणपत्र अनि बाबु आमाको विवाह दर्ता प्रमाणपत्र अथवा आमाको नागरिकतामा बाउको नाम कायम भएको छ भने सो परेन, यदि नभएको अवस्थामा विवाह दर्ता, बसाइसरी आएको हकमा बसाइसराई प्रमाणपत्र, जग्गाधनी प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र, त्यसैगरी जन्मको आधारमा नागरिकता प्राप्त गरेका सन्तानको हकमा बाबु र आमा दुवैको नेपाली नागरिकताको प्रमाणपत्र पेश गर्नुपर्नेछ र यसका साथै कार्यालयले देखेको अन्य त्यस्तो कार्यालयले आवश्यक ठानेमा स्थलगत सरजमिन मुचुल्का र अन्य कागजातहरू समेत बुझ्न सक्छ। र यति कागज लिएर चाहिँ तपाईहरू सम्बन्धित जिल्ला प्रशासन कार्यालय वा इलाका प्रशासन कार्यालय, तपाईको क्षेत्रमा कुन कार्यालयको व्यवस्था गरिएको छ सो कार्यालयमा गएर चाहिँ तपाईहरूले पेश गरेपछि तपाईहरूले चाहिँ नागरिकता प्राप्त गर्न सक्नुहुनेछ। र योसँग अब विभिन्न कन्डिसनहरू छ। मैले चाहिँ थोरै जानकारीको लागि मात्रै तपाईहरूलाई यति राखेँ।
यो भिडियो तपाईहरुलाई उपयोगी लागेमा कमेन्ट गर्नुहोला र अन्य व्यवस्थाहरू पनि छन् नागरिकता सम्बन्धी, धेरै कन्डिसनहरू छन्, त्यसको बारेमा म फेरि तपाईहरुलाई प्रस्तुत गर्नेछु। हस्, धन्यवाद, नमस्कार।